फ्यान्टास्टिक छ नि त हाम्रो बालेन सरको काम त।
मेयर शाह जहिले निर्वाचित हुनुभयो बालेन शाह, उहाँ बन्ने बित्तिकै एउटा अनुगमन टोली बनाएको थियो बस पार्कको विषयमा, जस्तो यो पिपी मोडलको प्रोजेक्ट हो। यो लोत्सेको बस पार्क होइन, नगरपालिकाको बस पार्क हो।
हामी बस पार्क व्यवस्थित गर्छौँ, राम्रोभन्दा राम्रो बनाएर यात्रुहरूलाई सुविधा होइन, बस अलि व्यवस्थित गर्ने, यहाँ कति न केही कमी कमजोर भएको केही छ भने त्यसलाई व्यवस्थित गर्नेको लागि हामी छलफलमा आएको।
व्यवस्थित गर्न पर्ने, यहाँ त बिजोग छ त, पेसेन्जर काउन्टरमा जान पाइन्न। यहाँ त पूर्व जाने पश्चिम, पश्चिम जाने पूर्व पुर्याइदिन्छ तानेर।
म पनि छु त्यसमा होइन, तर त्यो व्यवस्थापन गऱ्यो भने मैले त्यहाँ तान्न जानु पर्दैन नि। आफ्नै मान्छे काउन्टरमा गएपछि मैले त्यो मान्छे तान्न मैले त्यहाँ जानु परेन नि, सिस्टम बनाएपछि।
अहिले मेयर बालेन शाहको यात्रु मैत्री बनाउन यो बस पार्कमा आएपछि सबैले टिकट काट्न पाउने र सबै ड्रप र पिकअप ड्रपको सुविधा हुने तरिकाले एउटा यहाँभित्र यात्रु आइसकेपछि सम्पूर्ण मनोरञ्जनका कुराहरू हुनुपर्ने, बस पार्कमा हुनुपर्ने त्यो पूर्वाधार तयार भएको छैन भने त्यो अनुगमन हेर्न आउनुभएको।
बालेन शाहले व्यवस्थित गरेर चाहिँ यस्तो पेसेन्जर सम्बन्धी ठाउँमा पुगेर पेसेन्जरले यात्रुले रोजेको गाडीमा टिकट काट्न जान पाए खुसी हुन्छ सबैलाई, यात्रुलाई हुने, व्यवसायलाई हुने, सबैलाई। यहाँ त केही पेसेन्जरले एउटा गाडी भने एउटा गाडी यहाँ पर्छ।
सामान्यतया जुन बालेन शाहले मेयरले गरिराख्नु भएको छ, हामीलाई महिना पहिल्यै परेको थियो यो काउन्टर अस्थायी हो, योहरू हट्छन् भन्ने त हामीलाई थाहा थियो। हामी फेरि पनि काउन्टर कहाँनिर बस्नु होला भनेर खोज्दै थियौँ। अब अहिले फेरि अझ तारन्तार रूपमा महानगरले यसलाई फलोअप गरिसके पछाडि अब चाहिँ हट्ने रहेछ भनेर सोचेका छौँ हामीले।
त्यो काम गर्ने मान्छे हो, त्यो काम गर्छ, अनि काम त्यस्तो मान्छे चाहिँ चाहिन्छ।
दर्शकवृन्द, नयाँ बस पार्कलाई थप स्तरीय र व्यवस्थित बनाउन काठमाडौँ महानगरले सक्रियता बढाएको छ। हाल लोत्सेलाई व्यवस्थापनको जिम्मा दिए तापनि भने जस्तो व्यवस्थापन नदेखिएपछि महानगर आफै सक्रिय भएको हो। यात्रुले खेप्नु परेको शास्तिलाई हटाउन मेयर बालेन शाहकै निर्देशनमा बस पार्क थप स्तरीय बन्न लागेको छ भने बस पार्कभित्र रहेका अवैध संरचना समेत हटाइने भएको छ।
हामीले सुनेअनुसार महानगरपालिकाको टिमले केही ठाउँमा मार्किङ पनि गरेको छ अरे, चिनो लगायो भन्ने पनि सुनियो। त्यो भनेको के हो? उनीहरूले अलि अवैध संरचना बनाए भन्ने हो?
त्यस्तो छ त्यसमा यस होइन, उहाँहरूले 72 सालमा पूर्वक सम्झौता भएको छ हाम्रो होइन। 72 सालको पूर्वक सम्झौता के के छ हामी हेरिरहेछौँ होइन। अझ यसलाई छ नि, अहिले हेर्नु न तपाईँले देख्नु भएको छ, त्यति व्यवस्थित देखिरहेको छैन। यसलाई चाहिँ दुई पक्षबिच चाहिँ छलफल गरेर व्यवस्थित ढङ्गले अगाडि बढ्ने कुरामा हामी सहमत भएको छौँ।
पङ्कज मल्ल, म लोत्से बहुद्देश्य प्रणालीको एचआर म्यानेजर। यो सम्पत्ति नै महानगरपालिकाको, अलि छिटोबाट आउनुपर्ने, अलि ढिलो आउनु भएको छ उहाँ चाहिँ। यो दायित्व महानगरपालिकाले लोत्सेले के के गरेको छ भनेर दायित्व यो मेयर शाह जहिले निर्वाचित हुनुभयो बालेन शाह, उहाँ बन्ने बित्तिकै एउटा अनुगमन टोली बनाएको थियो बस पार्कको विषयमा, जस्तो यो पिपी मोडलको प्रोजेक्ट हो। यो लोत्सेको बस पार्क होइन, नगरपालिकाको बस पार्क हो। हामी केही लिजमा हो, हामी कानुनमा बन्धित भएर काम गर्ने एउटा कम्पनी कन्ट्र्याक्टर हो हजुरको। यो 20 वर्षपछि नगरपालिकाकै सम्पत्ति हो। अहिले उहाँहरू आउनुभएको भनेको एक वर्षदेखि मेयर बालेन शाहले बसहरू सबै बस पार्कबाट वान डोरबाट बस पार्क चल्नुपर्छ भनेर आउनुभएको।
हजुर।
एग्रिमेन्ट अनुसार बिल्डिङहरू बनेको छ कि छैन भनेर उहाँहरू हेर्न आउनुभएको। बस पार्कमा यात्रुहरूलाई पूर्वाधार छ कि छैन भनेर त्यो हेर्न आउनुभएको। र अहिले उहाँहरूले सबै अध्ययन गरिराख्नु भएको छ। उहाँहरूले सबै यो पार्टनरसिपको प्रोजेक्ट भएको हुनाले उहाँहरूले बसेर छलफल गरिराख्नु भएको छ।
हजुर।
यसलाई यात्रु मैत्री बनाउन, अहिले मेयर बालेन शाहको यात्रु मैत्री बनाउन यो बस पार्कमा आएपछि सबैले टिकट काट्न पाउने र सबै ड्रप र पिकअप ड्रपको सुविधा हुने तरिकाले एउटा यहाँभित्र यात्रु आइसकेपछि सम्पूर्ण मनोरञ्जनका कुराहरू हुनुपर्ने, बस पार्कमा हुनुपर्ने त्यो पूर्वाधार तयार भएको छैन भने त्यो अनुगमन हेर्न आउनुभएको। उहाँ आज पनि, आज मात्र आएको होइन, उहाँहरू मेयर शाह निर्वाचित हुने बित्तिकै बनेको संयन्त्र हो। यो संयन्त्रले आजबाट काम गर्न सुरु गरेको छ र उहाँ अब दैनिक आउनुहुन्छ उहाँहरू चाहिँ।
जस्तो महानगरपालिकाको सम्झौता अनुसार कतिपय ठाउँमा चाहिँ सम्झौताभन्दा अलि माथि गएर यहाँहरूले संरचना खडा गर्नुभयो, त्यहाँ मार्किङ चिनो लगायो महानगरले भन्ने कुरा आएको छ नि, हो?
त्यो त हामीलाई जानकारी गराउनु भएको छैन। उहाँले मात्र के हेर्नु भएको छ भन्दाखेरि उहाँले 72 सालमा जुन एउटा प्रोजेक्ट भएको छ त्यो प्रोजेक्ट अनुसारको अरू काम भएको छ कि छैन भनेर हेर्नु भएको। त्यो वैध अवैध भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन हजुरको। त्यो एग्रिमेन्ट पढ्ने प्रोसेसमा हुनुहुन्छ। त्यो एग्रिमेन्टले वैध अवैध भन्ने कुरा यो सल्लाहले अगाडि बढ्ने कुरा। त्यो संरचना आज बनेको संरचना होइन, त्यो आज 15-20 वर्ष अगाडि बनेको संरचना हो।
यो मासिक कसरी छ सरको?
मासिक हाम्रो 1 लाख रुपियाँ छ एउटा झ्यालको।
एउटा झ्यालकै तपाईँहरूलाई के लाग्छ, कसरी व्यवस्थित गरिदियोस् भन्ने लाग्छ महानगरपालिकाले, एउटा स्थानीय सरकार?
महानगरपालिकाले अब जस्तो यो पहिला कोभिडको बेलामा हामी उतापट्टि थाई काउन्टरमै थियौँ, हामी जुन जापान सरकारले बनाएको टर्मिनल भवनमै थियौँ।
हजुर।
त्यसपछि हामी चाहिँ काउन्टर अस्तव्यस्त भइसकेपछि जुन नेपाल सरकारले सिन्डिकेट तोडियो भनेर प्रालीमा चाहिँ हाम्रो यातायात व्यवसायहरू गइसके पछाडि हामी यहाँ आयौँ, यो अस्थायी संरचनामा बसेको काउन्टर छ। अहिले जे महानगरपालिकाले गरिराखेको छ यो ठिकै छ होइन। हामीलाई चाहिँ कम्तीमा यहाँ अब ढलहरू पनि गनाउँछ, यहाँ हेर्नुहोस् पानी पर्दाखेरि हामी चाहिँ यहाँ आउन सक्ने अवस्था पनि हुँदैन होइन। त्यस कारणले अब चाहिँ यो जुन गरिराखेको छ लोत्से र महानगरपालिकाको बिचमा जुन सम्झौता छ त्यही अनुसारै काउन्टरलाई व्यवस्थित बनाएर जाने कुरो हामीलाई पनि कम्तीमा चाहिँ अलि पक्की भवनमै हाम्रो काउन्टर बस्थ्यो भने हामीलाई काम गर्न पनि अप्ठ्यारो स्थिति हुने। अब यहाँ यति बाटो अहिले त पिच भयो, यो बाटो यहाँ पिच नहुँदा त हामी यहाँ बेलुका जाँदाखेरि धुलोले असाध्यै मर्कामा हामी परिराखेका थियौँ।
धुलो।
बिचौलिया पनि यहाँ सबै तनावग्रस्तै छ यहाँ स्थिति। अलि एकछिनपछि आएर हेर्नु होला स्थिति कस्तो हुन्छ भनेर। यहाँ
ए जे होस् पब्लिकहरू चाहिँ यात्रुहरू चाहिँ काउन्टरमै आइपुगुन्।
पुग्नु पऱ्यो गाडीमा सम्बन्धित ठाउँमा, सम्बन्धित रोजेको ठाउँमा पेसेन्जर जाने ठाउँ पुग्नु पऱ्यो। यहाँ त पूर्व जाने पश्चिम, पश्चिम जाने पूर्व पुर्याइदिन्छ तानेर।
यहाँ कोरिया हिँडेको मान्छे पोखरामा यहाँ विराटनगरतिर झर्छ होइन यो देशमा।
सेम त्यही हो, सेम हो, त्यस्तै हो।
जे होस् व्यवस्थित गर्न आवश्यकता छ।
व्यवस्थित त अति आवश्यक छ, कामै छैन यहाँ त्यस्तो तहस व्यवसाय।
के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
बालेन शाहले व्यवस्थित गरेर चाहिँ तपाईँ यस्तो पेसेन्जर सम्बन्धित ठाउँमा पुगेर पेसेन्जरले यात्रुले रोजेको गाडीमा टिकट काट्न जान पाए खुसी हुन्छ सबैलाई, यात्रुलाई पनि हुने, व्यवसायलाई पनि हुने, सबैलाई।
हो
यहाँ त केही पेसेन्जरले एउटा गाडी भने एउटा गाडी यहाँ पर्छ।
होइन यहाँको अब सिस्टम होइन, मान्छेहरू तान्ने सिस्टम, म गाडी स्टाफ स्वयं भए पनि होइन, बाहिरतिरबाट मान्छेहरू तान्ने धेरै आएको हुन्छ, कर्मचारी बाहेकको मान्छेहरू हुनु भएन, बाहिर अरूलाई भित्र बसपार्कभित्र छिर्न दिनु भएन।
हजुर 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 हजुर
गाडी यत्रो साउले लगान लगाएको हुन्छ 1-1.5 करोड रुपियाँ, त्यो गाडीमा चोरीको लागि पनि अलि बढी नै हुने भयो नि त, त्यो पनि सेक्युरिटी हुनु पऱ्यो नि त, त्यो सेक्युरिटी खालको अलि कमजोर जस्तो लाग्छ मलाई।
भनेपछि नयाँ कोही यात्रु आयो भने यहाँ पनि तान्नलाई तछार मछार हुन्छ।
म स्वयं म पनि छु त्यसमा होइन, तर त्यो व्यवस्थापन गऱ्यो भने मैले त्यहाँ तान्न जानु पर्दैन नि, आफ्नै मान्छे काउन्टरमा गएपछि मैले त्यो मान्छे तान्न मैले त्यहाँ जानु परेन नि, सिस्टम बनाएपछि।
हजुर
यहाँ त व्यापारलाई बढी फोकस हुने भयो, यात्रुहरू हुँदै भएन नि तपाईँको।
यात्रुहरूलाई जुन सुविधा हुनुपर्ने त्यो भएन त्यसो। हजुर हजुर
अब हामीले अब बाहिरतिर सामान लिँदाखेरि अलिकति हामीले सस्तोमा अलिकति मिलाएर लिन सकिन्छ नि त बाहिरतिर भएपछि। अब यहाँ आएपछि तपाईँको अब हतार हुन्छ हामीहरूलाई, अब महँगो भए पनि लिनै पर्यो।
ओहो
तर अब बसारभन्दा बाहिर नै अब व्यापारिक चिजहरू भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
पऱ्यो होइन। हो। अनि के छ काठमाडौँ महानगरपालिकाले गरिरहेको कामहरू तपाईँ कस्तो लाग्छ, के भन्नुहुन्छ?
फ्यान्टास्टिक छ नि त हाम्रो बालेन सरको काम त। म त अब पहिलेदेखि नै अब तपाईँको अब धेरै भर्खर भर्खर आउनुभयो उहाँ, आउँदाखेरि पनि अब हाम्रो अब हामी अब आम मान्छेको नजरमा त धेरै उहाँ त हिरो हुनु भइसक्नुभयो, एकदम फास्ट काम गर्नुपर्छ अब अरूको तुलनामा, होइन सर?
धनगढीतिर कतिको चर्चा छ बालेन शाहको?
धनगढीमा त अब छ, धनगढी त बच्चा बच्चाले चिन्छन् नि बालेनलाई।
ओहो, बच्चा बच्चाले चिन्छ।
अब हाम्रो अब गोपी हमाल भयो, गोपी हमाल बालेन होइन। अब गोपी हमाल त हाम्रो त्यहीँको भन्दा पनि अब बच्चाले बालेनलाई बढी चिन्छन् धनगढीतिर।
हजुर हो है।
अब अहिले तपाईँको अब बरु अब तपाईँको 20 वर्ष 25 वर्ष यत्रो राजनीति तपाईँको 50 वर्ष राजनीति गरेका अब व्यक्तित्वहरू नाम नलिउँ नचिने पनि अहिले बालेनलाई 2 वर्षको बालेनलाई चिन्छ सबैले, बच्चा बच्चाले।
है, भनेपछि उता पनि क्रेज छ बालेनको।
राम्रो कामले त देखायो नि त, उहाँको कामले देखायो, क्रेज छ सर।
यो बस पार्क कस्तो हुनुपर्छ ठ्याक्कै तपाईँको विचारमा भन्नुहोस् न।
मेरो विचारमा अब यो बस पार्क भनेको त्यही अघि हजुरहरूले भने जस्तै अब तपाईँको बस पार्कमा सीमित हुनु पऱ्यो। अब यहाँ तपाईँको बस पार्क भयो, अनि यहाँ अब तपाईँको अब व्यापारिक अब संरचनाहरू बढी भए तपाईँको, अनि अब पहिलाको आजभन्दा तपाईँको 5-6 वर्ष अगाडिको तुलनामा त राम्रो भयो। समितिले पनि राम्रो तरिकाले काम गरेछ, म्यानेजमेन्ट राम्रो तरिकाले गरेछ, झोला तानतान भएको छैन। अब सरलाई पनि थाहा छ यहाँ होइन।